खेलकुद संघबीच विवादका कारण खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन कठिनाई भोग्नु परेका धेरै उदाहरण छन्। अहिले फेरि एथलेटिक्स संघका पदाधिकारीको लापरवाहीका कारण खेलाडीले एसियाली च्याम्पियनसिप गुमाउने अवस्था उत्पन्न भएको छ। यति मात्र होइन, संघ समेत अन्तर्राष्ट्रिय महासंघको निलम्बनमा पर्ने डर छ।
नेपाली एथलेटिक्सले कीर्तिमानी खेलाडी जन्माएको छ। 5 वर्षअघि दुईवटा सङ्घ अस्तित्वमा देखिएसँगै मार्शल आर्ट्स पछिको सफल खेल एथलेटिक्सको पछिल्लो अवस्था भने दयनीय छ। 4 वर्षे कार्यकालका लागि चुनिएका सङ्घका पदाधिकारीको निष्क्रियताले यो बीचमा एथलेटिक्स सङ्घले नियमित प्रतियोगिता गर्नै सकेनन्। अहिले राजीव शाहको नेतृत्वको कार्य समितिको अवधि सकिएको 1 वर्ष भइसक्दा न साधारण सभा भएको छ न त वार्षिक कार्ययोजना नै। त्यति मात्र होइन, सङ्घले 2 वर्ष यता प्रतिवेदन पठाएको छैन भने अन्तर्राष्ट्रिय महासङ्घबाट आएको करिब 80 लाख रुपैयाँको हिसाब किताब नै गायब छ।
पहिला के के कुरामा उनीहरूले चाहिँ हामी के गर्छौँ भन्नुभएको थियो र त्यो अनुसारले विदेशबाट चाहिँ जुन आउने जुन डलरहरू छन्, जुन 15,000 डलर र 25,000 डलर जुन त्यसरी एउटा कार्यक्रम गर्छु भनेर चाहिँ जुन आएको हुन्छ, त्यो कुराहरू दिन सकेका छैनौँ।
एथलेटिक्समा जे जति त्रुटि र कमजोरी छन् त्यसको जिम्मेवार सङ्घ नै देखिएको छ, जसका कारण अहिलेसम्म सबै जिल्लामा चुनाव हुन सकेको छैन, न त केन्द्रकै। अन्तर्राष्ट्रिय महासङ्घलाई प्रतिवेदन नबुझाएपछि नेपाली एथलेटिक्सको भविष्य नै अन्योलमा छ।
अहिले पटक पटक हामीले चाहिँ लौ न यो चुनाव गराउनु पर्यो, भोलि हाम्रो धेरै समस्याहरू आइपर्छन् एथलेटिक्समा चाहिँ, त्यो समस्यालाई चाहिँ आउन नदिनलाई यो तुरुन्तै निर्वाचनको लागि तिथि मिति तोकिदिनु पर्यो, टाइम दिनु पर्यो भनेर चाहिँ हामी बारम्बार भन्दाखेरि उहाँ सम्पर्कमा आउनुभएको छैन।
आठौँ राष्ट्रिय खेलकुद र 13औं सागको मिति समेत घोषणा भइसकेको अवस्थामा एथलेटिक्स सङ्घभित्रको भद्रगोलको मार खेलाडीमा पर्ने निश्चित छ। त्यसैले खेलकुद परिषदले छिटै तदर्थ समिति बनाउने तयारी गरेको छ।
हामीले अहिलेसम्म मौका दिइराखेका छौँ उहाँहरूलाई, तपाईँहरू आफै नियमित हुनुहोस्, आफै निर्वाचन गर्नुहोस्, आफै तपाईँहरू ट्र्याकमा आउनुहोस्, आफै चाहिँ यसलाई चाहिँ अब गतिशील हुनुहोस् भनिराखेका छौँ। अब त्यसो हुन सकेन भने हामी यसलाई अब राष्ट्रिय खेल परिषद नै अगाडि सरेर यसलाई व्यवस्थित गर्छौँ र यसको निर्वाचन हामी आफै गराउँछौँ।
युवा तथा खेलकुद मन्त्रालयले खेलकुदमा देखिएको सङ्घ विवाद समाधान गर्ने अग्रसरता लिएको छ। त्यसैले पनि एथलेटिक्स सङ्घको समस्या छिट्टै समाधान गर्नु आवश्यक छ, नत्र नेपाली एथलेटिक्स धराशायी हुने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजु चौधरी र क्यामेरामा हरिशरण तिमल सेनाका साथमा प्रदीप लेखी, काठमाडौँ।